हो, त्यो सबै कुराको चाहिँ व्यवस्था चाहिँ हाम्रो संविधानमा गरिरहेको छ। एक किसिमले हेर्दा तपाईँले अलिअलि नीति कार्यक्रम हो कि भन्ने जस्तो पनि लाग्छ। तर पनि के चाहिँ दूरदृष्टि राखेको छ भने अर्थतन्त्रको विस्तारसँगै कानुन बनाएर नागरिकहरूलाई म्याक्सिमम चाहिँ सुविधा चाहिँ प्रदान गर्ने चाहिँ लक्ष्य चाहिँ यो संविधानले चाहिँ लिएको चाहिँ देखिन्छ तपाईँको। र अहिले नै तपाईँले हेर्नुभयो भने हाम्रो जम्मा 4 खरबको अहिले तपाईँको हाम्रो पुँजीगत खर्च छ अहिले यो बजेटमा। र अहिले हामीले हेऱ्यौँ भने अपाङ्ग भत्ता, एकल महिला भत्ता, विद्यार्थीहरूलाई पुस्तक, तपाईँको अपाङ्ग भत्ता देखि चाहिँ खाजादेखि यो सबै सेफ्टी नेटको काम जो अहिले चाहिँ हाम्रो सरकारले गरिरहेछ नि, थोरै लाग्छ। 4 खरबको पुँजीगत खर्च भएको देशमा 1 खरब 43 अरबभन्दा धेरै पैसा चाहिँ हामी नागरिकहरूलाई चाहिँ बाँडिरहेछौँ। हाम्रो अर्थतन्त्रको जो सानो अर्थतन्त्र छ, यति धेरै सुविधा दिएको चाहिँ दुनियाँमा चाहिँ कहीँ पनि चाहिँ देश छैन। हामीलाई लाग्छ नि केही भएन, केही गरेन, खत्तम भयो भनेर हामी जो भनिरहेछौँ, अर्थतन्त्रको साइज तपाईँको घरको आर्थिक क्षमता अनुसार राज्यले यति धेरै सुविधा जो नागरिकलाई दिएको छ त्यो चाहिँ नेपालकै पहिलो 1 नम्बर देश हो। अब अमेरिकाको 7 ट्रिलियन डलरको अर्थतन्त्र छ, अरू देश धनी छन्, अरू अरू दिन्छन्, त्यहाँ पनि त तपाईँको चाहिँ त्यहाँ पनि चाहिँ राज्य म्याक्सिमम पैसा तपाईँले कमाएकोबाट चाहिँ राज्यलाई तिर्नुपर्छ। कम पैसा राज्यलाई तिरेर म्याक्सिमम सुविधा जुन जुन वर्गलाई आवश्यकता थियो त्यो हामीले दिएका छौँ नि। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ संविधानले जो व्यवस्था गरेको छ त्यो चाहिँ एकदमै ठुलो, एकदमै धेरै हो भन्ने कुरा पनि मैले राख्न चाहेँ। त्यसले गर्दा यहाँ खत्तम भयो, सकियो, देशै सिध्यायो भन्ने छ नि नयाँ दलहरूको लागि, केही पनि गरेनन्। अब तपाईँहरू अलि यङहरूलाई त थाहा छैन, मेरो उमेरसम्मको मान्छेलाई चाहिँ थाहा छ के थियो गाउँमा, के थियो र के सकाउनु। सबै मान्छे लुगा पनि टाइममा किन्न सक्थेन, टालेर लगाउँथे। आधा मान्छे खाली खुट्टा हिँड्थ्यो, आधा बच्चा स्कुल जान्थेन 48 सालसम्म। गाउँमा कोही बाटोघाटो थिएन, त्यो 5-6वटा हाइवे बाहेक कहीँ बिजुली थिएन, खानेपानी भनेको कुवा गाउँलेले बनाएको, सरकारको कोही कन्ट्रिब्युसन थिएन। तपाईँले चाहिँ कहीँ कहीँ धारो हाल्यो भने बाँस साँसको ढुङ्गाको कोही जाँगरिलो गाउँको मान्छे रहेछ भने हो। अब तपाईँको जम्मै मान्छे कर्णालीका मान्छे हिँडेर सुर्खेत आउँथ्यो, यता अछामतिरका मान्छे हिँडेर यो अहिले कर्णालीको पुलसम्म आएर यता राजापुर भएर चाहिँ नेपाल आउँथे, काठमाडौँ आउँथे, नेपालै भनिन्थ्यो। कर्णालीको पुल पनि थिएन, यो पनि बौद्धले आएपछि बने हो। पूर्व पश्चिम राजमार्ग भए पनि कर्णाली उता पिचै थिएन, जोडिया पनि थिएन, बनिसकेकै अवस्था थिएन। र तपाईँको चाहिँ अब मेरै साथीहरू एनपी साउथहरू अलि लामो होला, इन्डिया भएर आउँथ्यो कि पढ्न, यहाँ इन्डिया भएर आउँथे। मैले धेरै ठाउँमा यो भन्ने पनि गरेको छु। अब कति भयो त्यो 32 भयो, कति 36-37 सालतिरको कुरा हो। इन्डिया भएर आउँथ्यो। अब इन्डियामा सानो सानो फुच्चे देखेपछि उनीहरूको बानी त्यस्तो छ, उठो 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 भनेर बस्न पनि नदिने कुर्सी त्यो सिटमा। त्यस्तो ह्युमिलिटिङ यात्रा 2 दिन 3 दिन लाएर काठमाडौँ आउनु पर्थ्यो। म एनपी साउथजीकै जिल्लामा यो ओलीजीको सरकार हुँदाखेरि चाहिँ एउटा त्यो विरोध कार्यक्रम थियो, त्यहाँ सभा गरेर भाषण गर्न गइदिएँ भनेर दसैँको बेला थियो, त्यहाँ नबस्ने योजना बनाएर गएको। म यहाँबाट धनगढी गएँ बिहान, त्यहाँबाट गाडीमा म कञ्चनपुर गएँ। त्यहाँ साथीभाइहरू जम्मा हुनुभएको थियो, पुरा बजार परिक्रमा गरेर सभा गऱ्यो। सभा गरिसकेर उहाँहरूसँग चिया खाएर म त्यही दिन फेरि चाहिँ कैलाली भएर काठमाडौँ आइपुगेँ। त्यो सुविधा चाहिँ मलाई कसले दियो भने प्राइभेट सेक्टरले दियो, बुद्ध एयरले दियो, श्री एयरलाइन्सले दियो। अहिले कस्तो छ समाज, के सिकाइएको छ अहिले? यो आगोलाई पनि त्यही हो। तपाईँ यसो खातापिता हुनुहुन्छ, यसो राम्रो लुगा लगाउनु भएको छ भने यसो गाडी चढ्नु भएको छ, गाउँतिर त अब गाडी चढ्नु पर्दैन, दुई चार खाएको छ अलि राम्रो छ भने बुझ्यौ यो सामन्त हो, यो लुटेरा हो, यसलाई ठिक गर्नुपर्छ। यता काठमाडौँतिर पनि कोही गाडी चढिरहेको छ भने यो त शोषक हो, यसलाई ठिक गर्नुपर्छ, लुट्नुपर्छ। यही सिकायो कम्युनिस्टले, जुनसुकै कम्युनिस्टले सिकाएको त्यही हो। र आगजनी गर्ने पनि त्यो अब त्यहीँको स्कुलिङ हो। आज जेनजीको नाममा जो भयो, अब त्यो होटलमा मान्छे छ, तल आगो लाउने पनि कुरा त्यही हो। भने मतलब जति पनि खातापिता मान्छे छ उनको जो पैसा देश विकासमा लगाउन सकिन्छ, हाइड्रो पावरमा लगाउन सकिन्छ, बत्ती बल्छ, सडकमा लगाउन सकिन्छ, तपाईँको चाहिँ के अरे राम्रो सडक प्राइभेटले बनायो भने बाटो राम्रो हुन्छ, जहाज किनेर ल्यायो भने चढ्न पाइन्छ। अहिले 45-46 लाख मान्छेले चाहिँ एक वर्षमा चाहिँ प्लेन चढ्दो रहेछ, यो गत वर्षको डाटा। र प्राइभेट सेक्टरले राम्रो स्कुल बनाइदियो भने, राम्रो युनिभर्सिटी बनाइदियो भने पनि राम्रो चाहिँ शिक्षा पाइन्छ। सरकारको पनि दायित्व छ, मैले त्यो भन्न खोजे होइन। र भन्ने चाहिँ अनि उनले कमाएको पैसा पनि ट्याक्स मार्फत सरकारले पाउँछ, त्यो अरू हामी चाहिँ विकास निर्माणमा अरू चाहिँ नसक्ने नागरिकको लागि सरकारले लगानी गर्न सक्छ भन्ने चाहिँ छैन। चोर हो, ठोकिहाल्नुपर्छ, लुटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, यस्तो विद्या जो सिकायो यो बडा चाहिँ हेर्नु, त्यसैको दुर्दशामा चाहिँ आज हामी छौँ। हामीले नै आन्दोलन गऱ्यौँ नि, हामीले त कसैको गाडी पनि फोडेनौँ, कसैको घरमा आगो पनि लाएनौँ। यस्तो बनाइदिएको छ कि समाजलाई त्यो खाली खुट्टा हिँड्नेलाई यो साइकल चढ्ने चोर हो भने त्यसको साइकल पुच्या भन्छ, साइकल चढ्नेलाई यो मोटरसाइकल चढ्ने खराब हो, यसो मोटरसाइकल जलाइहाल भन्छ, मोटरसाइकल चढ्ने मान्छेलाई पनि यो गाडी चढ्ने खराब हो भनेर चाहिँ यो पनि यसलाई पनि ठोकिहाल भन्ने यस्तो समाजमा जो चाहिँ अवस्था चाहिँ विभाजनको चाहिँ कम्युनिस्टहरूले बिउ रोपेका छन् त्यसलाई चाहिँ नसकेसम्म, अब हुन त फेरि गठबन्धन कहाँ हुन्छ थाहा छैन, र कम्युनिस्ट भोट ब्याङ्कलाई सुन्नुहोस्, तपाईँले 60% भन्दा माथि भएको भोट ब्याङ्कलाई 20% तिर जब हामी झार्न सक्दैनौँ, जब काङ्ग्रेसको भोट चाहिँ हामी अहिलेबाट चाहिँ 40% देखि माथि पुर्याउन सक्दैनौँ, तबसम्म चाहिँ देशमा स्थायित्व विकास, स्थिर विकासको चाहिँ म चाहिँ सम्भावना देखिरहेको छु। त्यसको लागि त हामीले मिहिनेत गर्नु पर्यो, नेविसङ्घको भाइहरूले मिहिनेत गर्नु पर्यो, राइट के हो रङ के हो त्यो कुरामा लाग्नु पर्यो, सामाजिक सञ्जालमा एक्टिभ हुनु पर्यो। पार्टीलाई गाली गरिरहेछ, तपाईँहरू प्रतिरोधै गर्नु, आफ्नो नेतालाई तपाईँ गाली गर्नुहोस् गएर, हामीलाई गाली गर्नुहोस्, तिमीहरू खराब हो खराब हो भनेर, तर बाहिर त्यसको तपाईँहरूले डिफेन्ड गर्नुहोस्, पार्टी विचारको कुरा गर्नुहोस्, अध्ययन गर्नुहोस्, राम्रो कुरा अगाडि ल्याउनुहोस्, खराब कुरालाई तपाईँले विरोध गर्नुहोस्। अब त्यो भइरहेको छैन। हेर्नु, म पनि नेविसङ्घमै आएको बडा हो, अहिले बाहिर कुरा गर्दै थिएँ, हेर्नु म त 82.5% युनियन जिताएको यो देशभरि। मलाई काठमाडौँमा 10,000को जुलुस निकाल्न 3-4 दिनको टाइम भएको, ब्यारेक जस्तो थियो कलेजहरू, आर्मीको ब्यारेक हुन्न, सिटी लगाएपछि निस्किने। त्यो सङ्गठन चाहिँबाट हामी आएको। अब मैले त अहिले भन्यो भने लाज हुन्छ, म त तपाईँहरूको आज त आयो कि म त त्यो जुलुस सुलुस कार्यक्रममा मलाई हेर्न पनि लाज, गुटै पछिको निकालेको छ जुलुस पनि, सङ्गठनको कुरा छैन। त्यसले गर्दाखेरि युनाइटेड भएर तपाईँहरू लाग्नुहोस्। हेर्नु, काङ्ग्रेसै हो, सकियो काङ्ग्रेस भन्छ नि, काङ्ग्रेस कहिले सकिन्न, मान्छे सकिएला काङ्ग्रेसभित्र। 21औँ शताब्दीको विचार जो हामीले बोकेका छौँ, हामीलाई सकाउन धेरै आए, राणाले नसकेको, पञ्चले नसकेको, राजाले नसकेको, माओवादीले नसकेको, काटेर मारेर पनि नसकेको, जेल हालेर पनि, त्यो कारण एउटै छ, हाम्रो विचार उत्कृष्ट छ, उच्च छ। 21औँ शताब्दीमा चाहिने विचार करिब करिब यही क्षेत्रकै भन्दा पनि हुन्छ, त्यो बोक्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेस पार्टी हो। म सकिन सक्छु, मैले गल्ती गरे पनि हुनसक्छ, म सकिन्छु, तर काङ्ग्रेस पार्टी सकिन्न। राजनीति यसैले लिड गर्ने हो, विकासको पनि सबै योजना हामीले बनायो। तपाईँहरूलाई लाग्ला नि अरू त गफ दिने हुन्। अर्थनीति कसले बनायो? काङ्ग्रेसले। उद्योग वाणिज्य नीति कसले बनायो? काङ्ग्रेसले। शिक्षा नीति कसले बनायो? काङ्ग्रेसले। स्वास्थ्य नीति कसले बनायो? काङ्ग्रेसले। जलस्रोत नीति कसले बनायो? काङ्ग्रेसले। सूचना सञ्चार नीति कसले बनायो? काङ्ग्रेसले। जङ्गल संरक्षण गर्ने नीति कसले बनायो? काङ्ग्रेसले। सिँचाइ नीति कसले बनायो? काङ्ग्रेसले। देशभरि मोटर बाटोदेखि बिजुली पुर्याउने नीति सबै हामीले बनायो। हामी बनाए मात्रै होइन, गाउँ कर्णालीसम्म पनि बिजुली हामीले पुर्यायो। अहिले यहाँ के अरे उज्यालो नेपाल भन्ने पार्टी भनेर आइराख्नु भएको छ मान्छेहरू। उज्यालो नेपाल बनाउने योजना हाम्रो हो, तपाईँहरूलाई थाहा चाहिँ छैन। खिम्ती ढल्केबर मुजफ्फरपुर होला प्रसारण लाइन 2005मा गिरिजाले वर्ल्ड ब्याङ्कसँग ऋण लिएर त्यो 10 वर्षभित्र सकाउने योजना थियो बनाएर, त्यो चाहिँ सकिने बेला 11-12 वर्ष लाग्यो। त्यहाँबाट माओवादीको सरकार बन्यो। अनि त्यो चाहिँ इन्डियाको पार्ट इन्डियाले बनाउने, यताको पार्ट हामीले बनाउने र त्यही प्रसारण लाइन मार्फत इन्डियन सरकारले कुनै कर्मचारीले बिजुली किन्ने बेच्ने डिल गर्दैन। इन्डियाको सरकारसँग नेपाल सरकारले भन्यो हामीलाई बिजुली देऊ, उनका बिजुली कम हुँदा हुँदै हामीलाई बिजुली दियो। 316 मेगावाट सुरुमा किनेको, पछि 400 मेगावाटभन्दा धेरै बिजुली भारतसँग किनेर अनि नेपालको लोड सेडिङ अन्त भयो। र अब यहाँ मान्छेलाई लागेको छ नि हामीले यो चक्लेट किने जस्तो अनि बिजुली आउँछ जस्तो। त्यसको लागि बाटो चाहियो, उत्पादन गर्नु पर्यो। एउटा प्रोजेक्टको रिसर्चमै 5 वर्ष लाग्छ बनाउन, अर्को 5 वर्ष लाग्छ, लगानी धेरै लाग्छ। र त्यो चाहिँ मार्फत चाहिँ नेपाल गिरिजाउले हो वास्तवमा त्यो बेला। यो प्राइभेट सेक्टरलाई दिने सबै शैलजा दिदीको टाइममा सुरु भयो। त्यो चाहिँ लोड सेडिङ हटाउने जो काम थियो त्यो चाहिँ गिरिजाउले गर्नुभयो। उहाँ पनि फेरि पछि चाहिँ तपाईँको के अरे अब त्यो पछाडि त कति वर्षसम्म तपाईँको पिपिए भएको थिएन, राजेन्द्र लिङ्गदेल आएर खोलिदिए। र त्यसले गर्दाखेरि कुन कुन मानिसको पालामा के के राम्रो काम भयो त्यो पनि हामीले खोज्नु पर्यो। र तपाईँहरूलाई म भन्छु दावाका साथ जति नीति बन्यो नेपाल अरू पार्टीको कसैको पनि छैन। एउटा वृद्ध भत्ता हाम्रो चुहिएको कार्यक्रम मात्रै हो, सबै पोलिसी हाम्रो पोलिसीलाई उनीहरू सबै नराम्रो भन्छन् सत्ता बाहिर हुँदा, सत्तामा गएपछि विकल्प दिन सक्दैनन्, त्यसैको खुरुखुरु काङ्ग्रेसको ग्लोबलाइजेसन पोलिसीकै खुरुखुरु सत्तामा गएपछि त्यही शिक्षा नीति, त्यही अर्थनीति कमी कमजोरी छ हाम्रो शिक्षा स्वास्थ्यमा, त्यसलाई हामीले अझै सुधार्नु छ। तर देशलाई चाहिने पोलिसी, देशलाई चाहिने संविधान, जनतालाई अधिकार दिएको संविधान बनाउने र नेतृत्व गर्ने पार्टी यो देशमा एउटा मात्रै छ, त्यो काङ्ग्रेस पार्टी हो। र मैले यति नै भने, मैले लामै टाइमले यति भन्दै बिदा हुन चाहन्छु। नेटिजनका साथीहरूलाई एकदमै जुझारु हुनुहोस्, एकदमै सामाजिक सञ्जालमा आक्रामक हिसाबले तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्, अर्काको कुरा चाहिँ नपत्याउनुहोस् भन्दै बिदा हुन चाहन्छु।